उहाँ एउटा सम्मानित नेता हुनुहुन्छ, दुःख गरेर आउनुभएको छ। तर कुरा के भने मुखबोला भतिजो हुँ, उहाँको सुपुत्र हरिशजीसँग राम्रै सम्बन्ध होला। यस अर्थमा कहिलेकाहीँ भेट हुँदाखेरि छोरा जस्तै माया उहाँले दिनुहुन्छ, छोरा नै पनि भनेर सम्बोधन गरिदिन सक्नुहुन्छ। तर म कुनै धर्मपुत्र पनि होइन, रगतको नाता पनि होइन। कतिले चाहिँ एउटै जिल्लाको होला, तपाईँ पनि अलि खम्बाली हुनुहुन्छ, रातो पिरो हुनुहुन्छ, रातदलको भिमे जस्तै ज्यान छ, आवाज पनि त्यस्तै त्यस्तै छ, नाता सम्बन्ध के हो भन्नुहुन्छ। म भन्छु उहाँ बर्दियाको, म बाराको, ब त मिल्यो, तर अरू कुरो केही मिल्दैन भन्छु। होइन क्या, होइन, तपाईँहरूको केही न केही सम्बन्ध छ, काका भतिजा होला भन्नुहुन्छ। लौ काका भए काकै सही भनिदिन्छु, तर मेरो त्यस्तो रगतको नाता छैन। तर यति कुरो चाहिँ म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि अरू अरू को को गए, को को गए, अराजनीतिक गल्लीमा भड्किएका आवारा प्रेत आत्माहरू त्यहाँ पुगे। कमरेड वामदेव गौतम जान खोज्दाखेरि आकाशै खस्ला जस्तो, धरती नै फाट्ला जस्तो, बवन्डर मचाइदिने, आदि तुफानै ल्याइदिने। बिन्तीपत्र हालेर म मान्य हुन्थेँ, सांसद हुन्थेँ भने मसँग 1000 बिन्तीपत्र झोलाभरि बोकेर हिँड्न सक्थेँ।
त्यो
बिन्तीपत्र हालेर पद आउँदैन, त्यसको लागि राजनीतिक क्षमता चाहिन्छ, दक्षता चाहिन्छ, इमान्दारिता चाहिन्छ।
बिन्ती पत्र हाल्ने त्यो साहस छ तपाईँसँग?
साहस रे, म बिन्तीपत्र हालेर खाने खालको मान्छे होइन। म त लडेर, स्ट्रगल गरेर, क्षमता दाबी गरेर चुनाव जितेर आउँछु नि। र पार्टीले मनोनयन गर्न चाहन्छ भने जतिखेर पनि गर्न सक्छ। तर एउटा कुरा चाहिँ मेरो के रहन्छ भने,
पार्टीले त तपाईँलाई मान्दैन,
किन मान्दैन तपाईँलाई के थाहा छ र पार्टीको विषयमा मेरो आफ्नो सम्बन्ध?
के छ ल भन्नुहोस् न।
म तपाईँलाई भन्दैछु, अब चाहिँ मेरो क्लेम के छ भने, रोदी गरेर टुहुरो बनाएर, इन्द्रेणीलाई अपाङ्ग बनाएर चेलीबेटीहरू, दाजुभाइहरू, गिदाङ्गेहरू त्यहाँ पुग्नु भएको छ। त्यो ठाउँ भनेको पुण्य गौतमहरूको लागि हो, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, नेपाल कम म हामी जस्ताहरूको लागि।
तपाईँको लागि हो त्यो ठाउँ, तपाईँ जस्तो मान्छेको लागि।
मभन्दा योग्य छन् भने उनीहरूलाई त्यहाँ लैजानुपर्छ।
तर पुण्य गौतमहरूले त पार्टीको नाम मिट्टीमा मिटाउन लाग्यो भनेर विश्लेषण गर्छन् नि।
मिट्टीमा होइन आकाशमा पुर्याएका छौँ। गलत विश्लेषण गर्यो, को धन्दा सेठ हो, त्यो कसले हो, ओराको सिङको पर नसार्ने। र मैले एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, $3 ट्रिलियन वार र the price of इनइक्वालिटीका लेखक, वान्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर रहनुभएका जोसेफ स्टिग्लिजको भनाइ छ, सुन्नुहोस्, योगदान र योग्यतालाई इमान्दारितासँग जोड्नुपर्छ। त्यो भनाइको मतलब उहाँले बाराक ओबामासँग त्यसको प्रसङ्ग जोड्नु भएको थियो। त्यसै गरी हेर्नुहोस्, हामी भनेको त नि सांसद मन्त्रीको बिल्ला नबिरिकन उनीहरूभन्दा बढी पार्टीको पक्षमा, देशको पक्षमा, स्वतन्त्रताको पक्षमा लड्ने भिड्ने मान्छे हौँ। र म 2045 सालमा अनुराग सभामा
सांसद र मन्त्रीको बिल्ला कहिले भेट्नुहुन्छ तपाईँले, बताइदिनु आज।
आशीर्वाद लागोस् र आशीर्वाद लागोस्, नभए तपाईँ पनि फ्याट्ट सञ्चार मन्त्री हुने हो कि सञ्चार कर्ममा हुनुहुन्छ, त्यस कारणले गर्दा यहाँ पत्रकारहरू पनि भइरहेका छन्। ठिक छ, तपाईँको आशीर्वचन लागोस्, मिति तोकेर नभनौँ।
तर तपाईँको आशय चाहिँ कोमल ओली भन्दा चाहिँ म योग्य छु भन्ने हो।
मैले कता कता कहीँ पनि नजर कहीँ पनि निशाना भने जस्तो तपाईँले कता तिर सान्न खोज्नुभयो। मैले कुनै व्यक्ति केन्द्रित भनेर भनेको छैन, तर म के दाबी गर्छु भने पहिलो पुस्ताका नेताहरूको तुलनामा दोस्रो पुस्ताका नेता जो जो हुनुहुन्छ नि, पुण्य गौतम हर कसैसँग क्षमता सहित प्रतिस्पर्धा गर्न तयार छ र इमान्दारिता पनि उसको छ।
तर तपाईँ पनि योग्य हुनुहुन्छ, त्यो दाबी हो तपाईँको। वामदेव गौतमसँग तपाईँको प्रतिस्पर्धा हुन्छ?
म एउटा कुरा तपाईँलाई भनिदिउँ, अहिले म प्रतिनिधि सभामा हुन्थेँ भने नेपाल कम्युनिस्ट पार्टीको लागि यो गगन थापा रूपी काउसोलाई म 2 मिनेटमा तह लगाइदिन्थेँ। आनन्द पार्टीका सबै नेता ढुक्कसँग सुते हुन्थ्यो।
त्यो आँट हिम्मत त्यो छ,
म जुन दिन सदनमा पुग्थेँ, गगन थापा मेरो अनुहार देखेपछि 10 कोस पर भाग्थे। बौद्धिक हिसाबले, राजनीतिक हिसाबले, हरेक वाकपटुताको हिसाबले हायल कायल बनाएर गगन थापालाई उनका 4 तले सिसाको महलको माथिल्लो तलामा उडायो सपना सबै हुरीले सुनेर काजु खाँदै उदासीको गीत गाउन बाध्य बनाइदिन्थे। ममा त्यो क्षमता छ।
त्यो आँट हिम्मत त्यो साहस त्यो दक्षता छ।
गगन थापालाई तपाईँको मिडियाबाट च्यालेन्ज गर्नुहोस्, पुण्य गौतमसँग
उहाँले देशको परिवर्तनको लागि जुन किसिमको योगदान दिनुभएको छ त्यो तपाईँले दिनुभएको छ।
तपाईँले के परिवर्तनको लागि त्रिचन्द्र कलेजमा सुन्दर सुन्दर युवतीहरूलाई लट्ठ्याउनको निम्ति भलिबल खेल्दा खेल्दै लक बाई चान्स पोलिटिक्समा आएको गगन थापा पढाइमा पनि हामी जस्तो अब्बल होइन। उहाँ के एमए इन फर्स्ट डिभिजन हो, म जस्तो पिएचडी स्कलर हो। उहाँको लाइब्रेरीमा कति किताब छ हो?
तपाईँको पिएचडी स्कलर भनिरहनु भएको छ, यतिका वर्ष भइसक्यो पिएचडी गर्नु भएको छैन।
सुन्नुहोस्, यस्तो पिएचडी भनेको it takes time, within 5 years सबैभन्दा फर्स्ट क्लास। त्यसकारण म मैले त अब मेरो अन्तिम अन्तिम सुन्नुहोस्,
भनेपछि तपाईँको त्यो कुण्ठा, तपाईँको त्यो आक्रोश चाहिँ म पिएचडी स्कलर, पिएचडी गर्दै गरेको मान्छे, तर पिएचडी नगरेका मान्छेहरू पनि यसरी चर्चित भए देशको लागि योगदान दिए भनेर गगन थापा माथिको तपाईँको यो आक्रोश, त्यही कुण्ठा।
होइन, लकडाउन नभइदिएको भए त मेरो थेसिसको काम त सबै कम्प्लिट भइसकेको छ। अहिले मेरो डक्टरेट उपाधि प्राप्त भइसक्थ्यो, कतिले त अहिले लेख्न थालेका छन्। तर मेरो भनाइ के हो भने गगन थापा भन्दा मेरो योगदान धेरै माथिल्लो कोटीमा छ। किनभने गगन थापा रोमान्समा गिरफ्तारी दिए, मिडियाको वाहवाही लुटे। पुण्य गौतम 2045 सालमा अनुराधापुरमा सङ्गठित हुँदाखेरि गगन थापालाई राजनीतिको रह पनि थाहा थिएन। हो, उमेरले एक वर्ष दाइरहेछन् उनी, त्यो सुन्छु म। त्यसपछि म त होस सम्हालेदेखि छु। 2046 सालको जनआन्दोलनमा पुण्य गौतमले सड्कन चिउरा खाँदा गगन थापा सायद बुवाले किनिदिएको राम्रो फुटबल खेलिरहेका थिए। र 2048 सालमा जतिखेर पुण्य गौतमले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको थियो, त्यतिखेर गगन थापा सायद एक हिसाबले भन्दा बास्केटबल खेल्न ललायत भइरहेका थिए। र एकदम जतिखेर म जनयुद्धमा लडिरहेको थिएँ त्यतिखेर गगन थापा ट्युसन पढाएर उद्घोषण गरेर रेडियोमा जागिर खाइरहेका थिए र जनआन्दोलनमा आफ्नो सुन्दर अनुहार देखाएर उद्घोषण शैलीमा फरर बोलेर चर्चामा आएका गगन थापाको योगदान के छ?
जङ्गल पनि पस्नुभयो है तपाईँ?
र तपाईँलाई एउटा कुरा थाहा छ, गिरिजा बाबुले they are already royalist भनेर भनिसक्नु भएको छ। उनीहरू पहिल्यै रोयलिस्ट हुन् भनेर गिरिजा बाबुले एक्सपोज गरिसकेको मान्छे हो। त्यसमा भन्दा हर हिसाबमा राजनीतिमा फिट एन्ड फाइन, योग्य, इमान्दार, निट एन्ड क्लिन मान्छे हो।
ठिक छ, हामी अन्तिममा छौँ। अब बिन्ती पत्र पनि मैले चढाउन आवश्यक छैन, तर मसँग योग्यता छ भनेर भनिरहँदा नेकपाको अबको भविष्य के? सबै बिगारिसक्यो, सबैजना चिडिएका छन्, व्यवसायदेखि लिएर उद्योगपतिदेखि लिएर आम सर्वसाधारण जनता अनि मजदुरहरू, अझ सडकमा बस्नेहरू त झनै चिडिएका अवस्था छ। अबको चुनावमा त अब निर्वाचन पनि नजिकैको जुन अवस्था छ नि, यो लकडाउन, सटडाउन, निषेधाज्ञा लगायत जे हुँदै आइरहेको छ, अब यो चाहिँ लम्ब्याउने चुनाव केन्द्रित पनि छ भनेर भनिरहँदाखेरि अब जनताले नेकपालाई पत्याउने आधार छ।
अब एउटा कुरा के भयो भने हामी जस्ता सुयोग्य मान्छेहरू संसदमा नहुनाले, मन्त्री परिषदमा नहुनाले सम्माननीय प्रधानमन्त्रीज्यूले सोचे जस्तो नतिजा निकाल्न उहाँलाई धौधौ परिरहेको कुरा निश्चित रूपमा सत्य हो। हामीलाई जनताले जुन आशा भरोसा विश्वास गरेर मत दिनुभएको थियो, तपाईँहरू स्वच्छ छवि बनाउनुहोस्, जनताको निम्ति काम गर्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको जुन योजना, भिजन, मिसन थियो त्यो मिट हुन कता कता नसकेको भन्ने हामीलाई अनुभूति भएको छ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले पनि यो युगको अभिमन्यु बनाउन खोजिरहेका छन्, तर हामी चक्रव्यूह तोडेर 374 वर्ग किलोमिटर भूगोल समेटेको महान नक्सा पनि हामीले जारी गरेका छौँ। र तपाईँलाई एउटा कुरा थाहा छ, पूर्व राजा समेत आश्चर्यचकित भएर धन्यवाद दिएको एउटा प्रकरण छ। नागरिकता विधेयकमा हामीले राष्ट्रवादी अडान राखेर नेपाली काङ्ग्रेसले सिन्दुर पोते ढल्काउँदै आउने बित्तिकै विदेशी बुहारी र ज्वाइँलाई लट्टालट हात हातमा पात पातमा नागरिकता दिउँ भनेर भन्दा यो देशलाई सिक्किमीकरण गर्नु हुँदैन, फिजीकरण गर्नु हुँदैन भनेर नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई दह्रो खरो बनाउनको निम्ति स्टेप लिएको नेपाल कम्युनिस्ट पार्टीले जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभको हामी हिस्सा भएका छौँ, धेरै ठुलो उपलब्धि भएको छ। दुनियाँलाई नै तबाह बनाएर अमेरिकादेखि युरोपसम्मको अर्थतन्त्रलाई क्रास गरेर धाराशायी बनाएर जुन यो कोरोनाको कहर आयो, यसले हाम्रो ढाड सेक्यो।
ठिक छ,
निश्चित रूपमा हामीले आशातीत सफलता प्राप्त गर्न अझै पापड बेल्नुपर्छ। तर एउटा कुरा के भने बेटर एमङ the worst त म भन्दिनँ। एउटा तपाईँ ख्याल गर्नुहोला, नेपाली काङ्ग्रेस नामक एक हिसाबले कोमिङताङ्गीकरण भएको, डाइनोसरकरण भइरहेको शक्तिको अगाडि नेपाल कम्युनिस्ट पार्टी भनेको एउटा मोन्स्टार जस्तो भएर फेरि पनि विजयको झन्डा लहराउनको लागि र बहुमत ल्याउनको लागि यो हर हिसाबले योग्य छ।
ठिक छ, ठिक छ। हस् हस्, यहाँलाई शुभकामना, शुभकामना।
र आगामी पार्लियामेन्टमा अब तपाईँसँग हाम्रो भेट हुन सक्छ।
हस्, एकदमै यहाँलाई यो समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।